लाइभ लाइभ दिनु, लाइभ दिनु,
लाइभ जाऊ, लाइभ। पुलिस पुलिस पुलिस
लाइभ देखाउन, लाइभ जाऊ।
ए कोही पनि मुझे टच नगर्न पाओस् घेरा, कोही पनि टच नगर्न पाओस् घेरा माच।
लाइभ।
कोही आउनु पाइँदैन
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ।
घेरा।
सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। ए अनुजलाई बोलाउनु, सबैलाई
त गोलो घेरा बनाउन।
भाइ, सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट सबलाई भक्तहरूलाई बोलाउनु न। ए सर, महाकाललाई बोलाउनु।
महाकाल आइसक्यो।
लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। लाइभ भएन, माइक खोलो न, माइक खोल्नु न, माइक खोल्नु न। भन्नु त, एनबिबाट लाइभ गर्नु न। ए प्रहरी प्रशासनले गिरफ्तार गर्न खोज्यो गुरुलाई कार्यक्रम सकेपछि।
लेडिजलाई पनि नदियो,
ए सर, कुमार सर, उताको ए भाइ लाइभ भएन कि, यहाँ आउन, सबैले हेर्नु भएन नि त।
दुईजनाले हेरिराख्नु छ, दुईजना।
आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटीहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु, सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु, हाल्न नहुन्छ मेरो पेजबाट पनि, मेरो पेजबाट
सबैलाई फोन गरेर बोलाऊ।
केही हुँदैन, पानी खाइछ। पानी अनि त्यहाँ जानु पर्यो नि त हामी।
ल।
ल बोलिस।
राधे राधे, राधे राधे। श्रद्धेय श्रद्धालु भक्त सज्जनहरू, मेरा शुभचिन्तकज्यूहरू, ऐतिहासिक कोटीहोम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंसमण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन। अब आन्दोलन जारी हुन्छ। खबरदार, चोर पुलिस
अब बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आग्रह छौँ।
त्यो केटा गएर 5 जना बस।
चारैतिर सुई बन्द गर।
अब हामी केही छोडिँदैन।
मेन घेरा नहटाउ, घेरा नहटाउ, कोही पनि भित्र छिर्न भएन, घेरा नहटाउ।
भइरहेछ 162 जनाले हेरेको छ गुरुदेव, 162 जनाले हेरिरहेको छ गुरुदेव। यो पानी पऱ्यो पस्यो त, पुस्यो त
अब कोही पनि जाँदैन है, भात पकाउन भने
आएर देखाउ, मादर लडेर देखाउ। अब
गुरुदेव, लिस्यो त।
सब। आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंसमण्डमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिने होइन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब कसरी गर्छ?
हजुरलाई केही हुन दिन्न,
सबैजना
घेरा लाउ पुरै।
गरुड सबै बोलाउनु न, स्टाफहरू सबै बोलाउनु, सबैले फोन हाल्नु न। मैले भनेको कुरा
लाने त चान्सै छैन भने।
अब भित्र छिर्नै पाउँदैन।
अब विद्रोह हुन्छ। बङ्गलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ।
उतातिर फर्काउनु त। धेरै भयो पानी।
बाहिर अर्को
सबलाई आह्वान गरौँ न, सबै लाइभ जानु न साथी हो। एनी एउटा लाइभ हालौँ न।
सबैबाट पोस्ट हराइदिन्थ्यो।
हालिदिनु, सबैमा पोस्ट हालिदिनु न। होइन, बाल योगेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न।
सर
ल
लाइन त्यो भिडियो हालिदिन्छौँ हामीले सबैबाट भर्खर बोलेको।
हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न, पोस्ट सबै। अब हेर्छु अब कसको तागत कति रहेछ भन्ने कुरा। होइन ए बसी छैन।
हामी छौँ गुरु,
गुरुदेव लाइभ गर्नु, लाइभ।
ल लाइभ लाइभ हेर, पुलिस आइरह, पुलिस
म बोलाउँछु, म लाइभ गर्छु। गुरुदेव खै गुरुदेव? स्टेज मुनि हाल्नु न, स्टेज मुनि गुरुलाई, स्टेज मुनि हाल्नु, गुरुलाई स्टेज मुनि हाल्नु, स्टेज मुनि हाल्नु। गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु।
गुरुदेवलाई नछोड न, गुरुदेवलाई नछोड न।
तपाईँहरूको दिमाग छैन। गुरुदेवलाई समाउनुहोस्। सर झोला खोल्नुहोस्। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस्। एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट एक महिलामाथि एकदम ठुलो प्रहार भएको छ।
सबै जनतालाई यहीँ बोलाउनु के। मेरो मोबाइल ल्याउ त, लाइभ ल्याउ त, लाइभ गर।
लाइभ छ, लाइभ छ।
पुलिसले धर।
प्रतिमा उप्रेती मिसमाथि, प्रतिमा उप्रेती मिसमाथि पुलिसले जानुहोस् न तपाईँहरू।
ओए पुलिसहरू,
नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
मेरो टाउको फुटाउँछ नि,
कसले मान्छु?
सबै लाइभ छ है। यहाँ हामी चाहिँ नबोल्नु।
मिस, रुने टाइम होइन है, यो रुने टाइम होइन नि। तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ।
ओइ माथि माथि एउटालाई छिर्न नदियो है। पुलिसको अत्याचार अति भयो, पुलिस मुजी
यत्र मिडिया कहाँ गए? यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए?
तिमीहरू भित्र नआउनु।
अस्मितालाई फोन गर्नु, अस्मितालाई। यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए यति बेलामा?
रङ्गिला मिस, रङ्गिला मिस, यो गुरुदेवको मोबाइलबाट लाइभ भइरहेछ।
यो पुलिसहरू सुरक्षा कर्मी हो कि मान्छेको ज्यानमारा गर्न हो? गुन्डा गर्थ्यो कि पुलिस हो? साला पुलिसको नाममा कलङ्कहरू के को? योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा हो? अर्कालाई आएर हातपात त्यसो गर्नु पाइन्छ? अब आज त हातपात गर्नु।
यिनीहरू गलत भयो क्या अहिले पछाडि हटेको कारण
होइन, योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा होइन?
यिनीहरू ज्यानमारा हो।
साला पुलिसको नाममा कलङ्कहरू। मार्दियो ज्यानमारा, ए ज्यानमाराहरू मार्दियो। हात किन हालेको त? कुन चाहिँ गर्नु, कुन चाहिँसँग बिकेको छ यो पुलिसहरू?
कलाकारसँग बिकेको।
ओए कुन चाहिँसँग बिकेको छ तिमीहरू?
मान्छेलाई केही कुरा गर्दा पनि
मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू, साला ज्यानमाराहरू। अब आइज फेरि हात हाल्नु। साला पैसामा बिक्नेहरू साला।
लाइफमा त्यस्तो होइन, अहिले हामीले हाम्रो तर्फबाट नराम्रो नबोलौँ,
के हुन्न? नराम्रो गर्नु त यिनीहरूले हो नि त, हात हाले त यिनीहरूले हो नि त।
मिसलाई नलानु के, मिसलाई लिएर आउनु, मिसलाई लिएर आउनु के।
लाइभ गरिरहनु है,
मिसलाई लिएर आऊ त, मिसलाई लिएर आऊ त, मिसलाई लाइभ गर्नेको एकजना आउन। औ राजेन्द्र भैया लाइभ गर्दा ल।
सबै मिडियालाई बोलाउँछ हामी यहाँ है। सबै एकछिन तर त्यो हिँड्दैछ, कसरी लिएको छ हाम्रो संस्थामा मान्छे कसरी लिएको छ? एकछिन
मैले ल्याएको
तपाईँले एउटा ल्याउनु भएको छ, आज सानो यहाँ छ कि टेन्सन नगर्नु।
फेसबुक लाइभ हो, फेसबुक लाइभ हो, फेसबुक लाइभ हो।
एकजना लटाउ, एकजना लटाउ।
ल ल के भन्नु ल, आउनु ल, ल ल आउनु ल, गुरु बोल्नु।
यहाँ गरिरहेछ।
तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त?
श्रद्धेय सज्जन
कसले रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले, गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातपात
पुलिसले गुन्डागर्दी गर्यो,
यो गुन्डागर्दी भयो,
पुलिसको सरासरी गुन्डागर्दी भयो।
गुन्डागर्दीलाई
हाम्रो स्वामीलाई हामीले कोटीहोममा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु, बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो,
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो, हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो।
पुलिसको आइजिपीले गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन, हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन, पशुपति अब रण मैदानमा परिणत
पर्यो हो। यहाँ मुनि पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी यहाँ छ ऊ यहाँ यो सम्म त, यो समात त ल ऊ गुन्डा, सबजना गुन्डागर्दीहरू, सब गुन्डाहरू, सब गुन्डाहरू।
ल है, बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने, हेलमेट सेलमेट लाउने,
ल पहेँलो पहेँलो
सब जुम होइन, सब जुम। मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ।
पुरै एउटा पनि भिडियो नगर्नु है।
ल ल है,
फेसबुक लाइभमा छौँ हामी यहाँ।
टोपीवाला छ नि, टोपीवाला
सबैले भिडियो
सुन्न सुन्न ओइ, सुन्न बेटा, ओइ सुन्न बेटा,
यिनीहरू यो हेलमेट लगाएर आउने
हेलमेट लाउने उ त्यहाँ म भन्दैछु उ त्यहाँ।
ओइ पुलिसको गुन्डागर्दी धेरै भयो।
सरकारको नुन खाएपछि सरकार जनताको
सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने।
त्यही पनि सुन्न, त्यही पनि पुजारी।
ए बाबा, हामीले यहाँ के हामी यहाँ जाँड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो। यहाँ यत्रो कोटीहोम छैन, यहाँ हाम्रो यत्रो साउनको महिनामा अनि आएर यसरी मैले गुरुलाई हात हाल्नु मिल्छ?
सफल भयो भनेर विरोध गर्न आएको
यो भएन।
हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुली आन्दोलनमा उठ्न पर्यो।
साउन्ड ल्याउनु त, साउन्ड ल्याउनु त, साउन्ड बजाइदिनु न, साउन्ड ल्याउनु न, माइक ल्याउनु न,
माइक ए साँच्ची मोबाइल कसको हो?
मोबाइल हो, कसको मोबाइल हो?
माइक ल्याउनु,
मोबाइल
गुरु हजुरको मोबाइल।
माइक खोलिदिनु न प्लिज, माइक खोल्नु न। मैले
माइक खोलिदिनु न।
होइन बोलाउनु न सुभाष भण्डारीलाई।
मेरो
जसरी भयो नि सबैजना आइदिनु पर्यो।
मेरो गुरुलाई अन्याय चाहियो चाहियो चाहियो।
चाहियो
गुरु गुरु
गुरु हजुर बस्नु, गुरु बस्नु, गुरु बस्नु।
अलि ग्याप दियो, अलि ग्याप दियो।
Gap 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 gap.
Mic ल्याउन, माइक ल्याउन भाइ।
पानी पिउनु, धैर्य हुनु, केही छैन।
मेरो दादा ए सरी है।